Everest Women's Volleyball League match अन्तर्गतको डे 3 मा दुईवटा म्याचहरू आज भएको थियो। पहिलो म्याच दिउँसो 3 बजे भएको थियो, काठमाडौँ स्पाइकर्स भर्सेस लुम्बिनी लाभाज बीचमा। दुवै टिमले खतरा खेल प्रदर्शन आज गरेको थियो। पहिलो र दोस्रो सेटमा भने लुम्बिनी लाभाजका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले लगातार दुई सोझो सेट जित्न सफल भएको थियो, 25-23 र 26-24 को अङ्कले। त्यसपछिका सेटहरूमा लुम्बिनी लाभाजका खेलाडीहरूले भरपूर कोसिस गरेको थियो, तर काठमाडौँ स्पाइकर्सका खेलाडीहरूले खेलमा कमब्याक गर्दै उत्कृष्ट उत्कृष्ट सटहरू हान्दै पोइन्ट्स बटुलेर लगातार 3 सेट जित्न सफल भएको थियो। यसरी Everest Women's Volleyball League 2025 को तेस्रो स्थान आफ्नो नाममा सुनिश्चित गर्न सफल भएको छ काठमाडौँ स्पाइकर्स टिमले। त्यसैगरी आजको अर्को म्याच दिउँसो 5 बजे भएको थियो, कर्णाली एसबीस भर्सेस ललितपुर क्विन्स बीचमा र यी दुई टिमहरूको पनि आज उत्कृष्ट खेल भएको थियो। म्याच भने कर्णाली एसबीसले जित्न सफल भएको थियो 3-1 को सेटले। पहिलो सेट ललितपुर क्विन्सले जित्न सफल भएको थियो 25-17 को अङ्कले भने दोस्रो, तेस्रो र चौथो सेट भने कर्णाली एसबीसले जित्न सफल भएको थियो 26-24, 25-23 र 27-25 को अङ्कले। बधाई छ कर्णाली एसबीसलाई यो जितको। र फाइनल म्याच भने भोलि शनिबार 15 नोभेम्बरको दिन काठमाडौँको दशरथ रङ्गशालाको कभर्ड हलभित्र दिउँसो 5 बजे हुने गइरहेको छ Everest Women's Volleyball League 2025 को final match Karnali SBs versus Lalitpur Queens बीचमा। र भोलिको म्याच निर्णायक म्याच हुनेछ। ललितपुर क्विन्स कमब्याक गर्ने मौका र साथसाथै कर्णाली एसबीसलाई पुनः जित दर्ज गर्ने सुवर्ण मौका रहेको छ। कसले उपाधि जित्छ त भोलिको म्याचमा? त्यो त हामीले भोलिको दिनमा सम्पूर्णले प्रत्यक्ष रूपमा हेर्न पाइहाल्छौँ। सो अल the best दुवै टिमलाई यो फाइनल म्याचको लागि।